सक्दैनन्, यदि बालेन जिते भने म कान काटिदिन्छु भन्ने जस्तो चुनौती दिए।
तिमी रासोपा म केपीमा हाम्रो पार्टी फरक छ। तिमी 100 म 40 60 फरक छ। राजनीति र मायामा अति फरक छ।
के ल भन बालेनको बारेमा।
ल सुरु गर्नु ल। ल बालेनको बारेमा।
बालेनले जित्यो भने झापामा यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
झापामा साँच्चै हो नि, रियल हो नि।
साँच्चै हो।
कान काटी दिदी भेट्यो है एयरपोर्टमा। के भन्नुहुन्छ?
दर्शकवृन्द नमस्कार, म सुरेन कुमार। दर्शकवृन्द, सामाजिक सञ्जालमा यति बेला एउटा भिडियो निकै भाइरल भइरहेको छ। भिडियोमा एक महिलाले चुनाव हुनुभन्दा अघि दिएको अभिव्यक्ति अहिले फेरि चर्चामा आएको देखिन्छ। भाइरल भिडियोमा ती महिलाले बालेन शाहले केपी शर्मा ओलीलाई कहिल्यै हराउन सक्दैनन्, यदि बालेन जिते भने म कान काटिदिन्छु भन्ने जस्तो चुनौती दिएको सुनिन्छ। तर फागुन 21 गते सम्पन्न निर्वाचनको परिणामपछि बालेन शाहले ठूलो मतान्तरले विजय हासिल गरेपछि उक्त अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा बहस झन चर्किएको छ। यसबीच विभिन्न स्थानमा दर्जनौं क्यामेरा र मोबाइल लिएर मानिसहरूले ती महिलालाई भेटी अब कान कहिले काट्ने भन्ने प्रश्न सोध्दै भिडियो बनाउने घटनाहरू पनि सामाजिक सञ्जालमा देखिन थालेका छन्।
कान काटी दिदी भेट्यो है एयरपोर्टमा। के भन्नुहुन्छ दिदी?
दुई ल्याउनुहोस् कि पाँच ल्याउनुहोस् होइन, तर आफ्नो आफ्नो पार्टीलाई माया गर्न पाइन्छ नपाइने?
होइन, काम चाहिँ के गर्ने?
काम त
यस्तै क्रममा रेणु बराल नामकको एक टिकटक आइडीबाट ती महिला सम्बन्धी थुप्रै भिडियोहरू सार्वजनिक भएका छन्। करिब 42,000 फलोवर रहेको उक्त आइडीमा ती महिलाले आफूलाई अन्याय भएको दावी गर्दै आफ्नो अनुमति बिना भिडियो बनाएर सामाजिक सञ्जालमा राखिएको भन्दै साइबर क्राइममा उजुरी दिने चेतावनी दिएको भिडियो पनि भाइरल भइरहेको छ।
भिडियो खिचेर अनुमति बिना हालिदिनु भएको छ कसैले। कसैले खाँदाखेरि मलाई हजारजनाले अहिले तरकारी लिन जाँदा कालीमाटीमा हजार 2000 जनाले मान्छेले घेरेर भिडियो भ्युजको लागि कमाउनको लागि मलाई घेरेर त्यस्तो नगरिदिनु न। म गरिखाने, म बोलाएर अब कुरा गर्छु, पत्रकार बोलाएर मैले अब कुरा गर्नुपर्ने भयो, म सकिनँ।
भिडियोहरूको कमेन्ट बक्स हेर्दा धेरै प्रयोगकर्ताले आफूले बोलेको कुरा पूरा गर्नुपर्छ भन्ने प्रतिक्रिया दिएका देखिन्छन्। यद्यपि केहीले भने सामाजिक सञ्जालमा फैलिएको सामग्रीलाई अतिरिक्त ढङ्गले प्रस्तुत गरिएको हुन सक्ने भन्दै संयमता अपनाउनु पर्ने धारणा पनि राखेका छन्। अहिले यो विषय सामाजिक सञ्जालमा बहस र विवादको विषय बनेको छ। एकातिर अभिव्यक्तिको स्वतन्त्रता र अर्कोतर्फ सार्वजनिक रूपमा बोलेको कुराको जिम्मेवारीबारे प्रश्न उठिरहेका छन्। यस विषयमा तपाईँको धारणा के छ? कमेन्ट गरेर आफ्नो विचार अवश्य राख्नुहोस्। हस्त, धन्यवाद।